दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ, यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। हप्ताभरि काम गरेर म बिदाको दिन जिस्किन्छु, यो समस्या होइन, प्रधानमन्त्री बालेन्द्र शाह। पीपीएमा सरकारको नीतिगत कडाई आयोजना नगर्ने नटेर्नेहरूको लाइसेन्स खारेज गरिदिने मन्त्रीको घोषणा। नेकपामा चुलियो असन्तुष्टि, प्रचण्ड माधवले नेतृत्व गर्न सक्दैनन् भन्ने कार्यकर्ताको निष्कर्ष। रितिँदै अर्घाखाँचीका गाउँहरू विकास भयो तर मान्छे भएनन्। नेपालको नियन्त्रित क्षेत्रमा भ्रमण गर्न विदेशीलाई छुट छैन, अनुमति दिनु हुँदैन, गृहमन्त्री सुदन गुरुङको भनाई। अमेरिका इरान सम्झौतामा 14 बुँदा युद्ध विरामदेखि 300 अर्ब डलर पुनर्निर्माणको योजनासम्म। जग्गा भाडादेखि विद्युत र पानीको महसुल समेत बुझाउँदैनन् उद्योगीहरू, अनि कसरी हुन्छ त कर असुल? टेम्पो भिरबाट खसालेको आरोपमा वन कार्यालयका 12 जना कर्मचारी पक्राउ। के एमाले फुट्दैछ? के हुँदैछ त? नेताहरू किन दौडधुप गरिरहेका छन् त? गङ्गा दाहालले सरकारी छानबिनका लागि किन सहयोग गर्ने बताइन्। भारतीय सैनिक हेलिकप्टर बिना अनुमति नेपाली आकाशमा उडिरह्यो। भारतको अवरोधपछि 83 चिया उद्योग बन्द गर्ने नेपालको घोषणा। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब सुरु गरौँ पहिलो र विशेष खबर। हप्ताभरि काम गरेर म बिदाको दिन जिस्कन्छु, त्यो मेरो समस्या होइन, प्रधानमन्त्री बालेन्द्र शाह। प्रधानमन्त्री बालेन्द्र शाहले आइतबार राति सामाजिक सञ्जाल फेसबुकमा आफ्नो स्वभाव र कार्यशैली बारे धारणा सार्वजनिक गरेका छन्। हप्ताभर काम गरेपछि बिदाको दिन आफू केही अनौपचारिक हुने वा जिस्किने गरेको उल्लेख गर्दै उनले यसलाई समस्याको रूपमा नलिन आग्रह गरेका छन्। प्रधानमन्त्री शाहले फेसबुकमा लेखेका छन्, हप्ताभरि काम गरेर बिदाको दिन जिस्कन्छु, यो मेरो समस्या होइन। दुःख त्यो दिन मान्नु जुन दिन म जिस्किन छोड्दछु। पछिल्लो समय सामाजिक सञ्जालमा प्रधानमन्त्रीले आफ्नो पदको गरिमा कायम नगरेको भन्दै उनले लेख्ने विषयहरूमाथि बहस र चर्चा हुने गरेको छ। सोही चर्चाको बीच प्रधानमन्त्री शाहले आफू जिस्किन छोडेको दिन मात्र चिन्ता हुनुपर्ने अर्थात् चिन्तित हुनुपर्ने बताएका छन्। उनले आज दुई मन्त्रीलाई अङ्गालो मारेर तस्बिर सार्वजनिक गर्दै उनले देश बनाउने काम अब सुरु भइसकेको छ, यो रोकिनेवाला छैन भन्दै यस्तो प्रस्तुति र सन्देश दिन खोजेका छन्। परराष्ट्र मन्त्री बेल्जियममा विभिन्न कार्यक्रमहरूमा सहभागी। चीनको 4 दिने औपचारिक भ्रमणमा गएका परराष्ट्र मन्त्री शिशिर खनाल बेल्जियममा विभिन्न कार्यक्रमहरूमा सहभागी भएका छन्। परराष्ट्र मन्त्री खनाल चीनको विदेश मामिला मन्त्री तथा चिनिया कम्युनिस्ट पार्टीको केन्द्रीय समितिको राजनीतिक ब्युरो सदस्य वाङ यीओसँग पनि सौन्दर्यपूर्ण मित्रतासँग आज बिहान बेल्जियममा भेटवार्ता भएको छ। उनलाई बेल्जियन क्यापिटल अन्तर्राष्ट्रिय विमानस्थल बेल्जियम स्थित नेपाली दूतावासका कार्यवाहक राजदूत श्रीमती रोशन खनाल तथा चीनको परराष्ट्र मन्त्रालयका अधिकारीहरू स्वागत गर्न पुगेका थिए। आज अपराह्न प्रधानमन्त्री खनाल उनको सम्मानका लागि नेपाली दूतावासद्वारा आयोजित स्वागत समारोहमा सहभागी भई नेपाली दूतावासहरूसँग अन्तर्क्रिया गर्नुपर्ने दूतावासले जानकारी दिएको छ। कार्यक्रममा उनले वर्तमान सरकारका प्राथमिकता, सुशासनको संस्थागत विकास, आर्थिक विकास तथा समृद्धिका केन्द्रित रहेर कुरा गर्ने र यस विषयमा चीनसँग आफूले यस विषयमा उठाउने बताएका छन्। साथै उनले नेपाली समुदायलाई मुलुक समृद्धिको अभियानमा सहभागी हुन आग्रह समेत गरेका छन्। यसअघि परराष्ट्र मन्त्री खनालले राजदूतावास परिसरका विरुद्ध पनि आवाज उठाएका थिए। साथै उनले कार्यवाहक राजदूत तथा अन्य अधिकारीबाट राजदूतावासको कार्य सम्पादन र प्राथमिकताबारे जानकारी दिएका थिए। मन्त्री खनालले चीनमा नेपालको हित प्रतिबद्धता गर्न तथा नेपाली नागरिकलाई प्रभावकारी सेवा प्रदान गर्न राजदूतका अधिकारीहरूलाई निर्देशन समेत दिएका थिए। चीनसँग निकै महत्त्वपूर्ण छलफल हुने बताइएको छ। बीआरआई सम्बन्धी पनि विभिन्न कोणबाट छलफल हुने र बीआरआई लागू गर्ने कि नगर्ने भन्ने विषयमा पनि विभिन्न खासमा के हुने भन्ने विषयमा परराष्ट्र मन्त्री शिशिर खनालले चीनका महत्त्वपूर्ण व्यक्तिहरूसँग भेटवार्ता गरेर यस विषयमा पनि कुराकानी उठाउनेछन्। नेपालको नियन्त्रित क्षेत्रमा भ्रमण गर्न विदेशीले छुट्टै अनुमति लिनुपर्ने सुदन गुरुङको भनाई। नेपालको नियन्त्रित क्षेत्रमा भ्रमण गर्न चाहने विदेशीले छुट्टै अनुमति लिनुपर्ने भएको छ। यसका निम्ति गृह मन्त्रालयले अध्यागमन सम्बन्धी ऐन संशोधन गर्दै उक्त विधेयकको मस्यौदा तयार पारेको छ। नेपालको भूगोल, सामाजिक, सांस्कृतिक वा जैविक विविधताको संरक्षण गर्न तथा आन्तरिक सुरक्षालाई मजबुत बनाउन संघीय मन्त्री परिषदले नेपालभित्रको कुनै निश्चित भूभाग वा स्थानलाई नियन्त्रित क्षेत्रको रूपमा तोक्न सक्ने तयारी नियन्त्रित क्षेत्र तोकेको सूचना नेपाल राजपत्र प्रकाशनमा।
गर्नुपर्ने हुन्छ। प्रस्तावित विधेयकको दफा 11 मा तोकिएको नियन्त्रित क्षेत्रमा भ्रमणका लागि अनुमति लिनुपर्ने व्यवस्था छ। यसको दफा 2 मा भनिएको छ, नियन्त्रित क्षेत्रमा कुनै पनि विदेशी भ्रमणले विदेश भ्रमण गर्नुभन्दा अगाडि यसमा कागज जागज मिलाउनु पर्ने र सही अनुसार काम गर्नुपर्ने बताइएको छ। यसको लागि आफूले काम गर्न थालेको र यसलाई जसरी पनि अगाडि लैजानुपर्ने बताइएको छ। विदेशीबाट जसरी पनि अर्थात् कर असुल्न अथवा कर लगाउनको लागि पनि यसमा निकै महत्त्वपूर्ण सहयोग पुग्ने गृहमन्त्री सुदन गुरुङको भनाइरहेको छ। अब लागौं गङ्गा दाहालले सरकारी छानबिनका लागि किन सघाउने बताएकी छन् त? नेकपाको संयोजक पुष्पकमल दाहालकी छोरी गङ्गाले शुक्रबार सामाजिक सञ्जाल फेसबुकमा पोस्ट गर्दै आफू र आफ्नो परिवार विरुद्ध मिडिया ट्रायल भएको भन्दै आपत्ति जनाएकी छन्। सोही कुरा आज सोमबार पनि उनले पोस्ट गरेकी छन्। उनले राजनीतिक पूर्वाग्रह राखेर बदनाम गर्ने काम भइरहेको उल्लेख गर्दै कारबाहीका लागि सरकारलाई आग्रह गरेकी छन्। विगत केही दिनदेखि म र मेरो परिवार विरुद्ध योजनाबद्ध रूपमा चलाइरहेको मिडिया ट्रायलप्रति मेरो गम्भीर ध्यान आकर्षण भएको छ। नामै नसुनेको युट्युब, फेसबुक र टिकटक अकाउन्टहरूबाट फैलिएका आधारहीन, भ्रामक र षड्यन्त्रपूर्वक दुष्प्रचारमा म पूर्ण रूपमा खेद प्रकट गर्दछु। राजनीतिक पूर्वाग्रह राखेर सामाजिक सञ्जालको दुरुपयोग गरी बारम्बार बदनाम गर्ने काम आखिर किन भइरहेको छ? उनले भनेकी छन्, म नेपाल सरकार तथा सम्बन्धित सुरक्षा निकायको ध्यान आकर्षण गराउन चाहन्छु। साथै उनले दुष्प्रचार गरेर सामाजिक सञ्जालमा भ्रम सिर्जना गर्ने जो कोहीलाई कानुन बमोजिम कडा कारवाही गर्नुपर्ने माग गर्दछु। संयोजक दाहाल र गङ्गामाथि छानबिन भइरहेकाले विदेश भाग्न लागेको सामग्री प्रकाशित भएपछि उनले सरकारले गर्ने जुनसुकै छानबिन वा अनुसन्धानका लागि सघाउने बताएकी छन्। नेपाल सरकारका सम्बन्धित निकायहरूले आवश्यक ठानेको बेलामा जुनसुकै बेलामा पनि छानबिन वा अनुसन्धानका लागि आफू पूर्ण रूपमा सरकारलाई सहयोग गर्ने प्रतिबद्धता गर्दछौँ। हेकार होस्, सत्यलाई सत्य भन्नुपर्दछ, भ्रमक फैलाउनु हुँदैन, उनले लेखेकी छन्। उनले भनेकी छिन्, प्रकाशको असामान्य निधनपछि पार्टीकै निर्णय बमोजिम नेतृत्वलाई सहयोग गर्दै आएको र व्यक्तिगत लाभ, पद वा प्रतिष्ठानको अपेक्षा नराखी मैले आफ्नो सम्पूर्ण ऊर्जा, समय र क्षमता पार्टी तथा नेतृत्वको हितमा सम्पत्ति आफ्नो छानबिन जस्तो पनि सुकै गर्न सक्ने, सबै बताउन सक्ने बताएकी छन्। किनभने आफूले एक रुपियाँ पनि भ्रष्टाचार नगरेको बताएका छन्। कान्तिपुरसँग भएको कुराकानीमा उनले भदौ 24मा आगजानीबाट आफ्नो घर खरानी भएको उल्लेख गर्दै पार्टी नेतृत्वलाई बदनाम गराउने प्रयास भएको बताएकी छन्। हामीमाथि शङ्का भए सरकारले जुनसुकै विषयमा छानबिन गर्न सक्छ, छानबिनका लागि सहयोग गर्न तयार छौँ उनले भनिन्, तर बिना आधार हामीलाई बदनाम गराउन गलत प्रचार गरेको विरोधको खण्डन गर्दछौँ। गृहमन्त्री गुरुङ र पूर्वाधार मन्त्री लम्सालसँग प्रधानमन्त्री बालेन्द्रको तस्बिर सार्वजनिक भन्दैछन्, हामी देश बनाउने बाटोमा हिँडिरहेको टोली हो। प्रधानमन्त्री बालेन्द्र शाहले गृहमन्त्री सुदन गुरुङ र भौतिक पूर्वाधार तथा यातायात मन्त्री सुनिल लम्साललाई अङ्गालो हालेर खिचेको फोटो यति बेला सामाजिक सञ्जालमा फेसबुकमा स्ट्याटस लेख्दै उनले राजनीति वृत्तमा नयाँ तरङ्ग पैदा गरेका छन्। आइतबार साँझ फेसबुकमा तस्बिर सार्वजनिक गर्दै प्रधानमन्त्री बालेनले दुवै मन्त्रीलाई दायाँ बायाँ राखेर उनीहरूलाई देश बनाउने टोलीको संज्ञा दिएका हुन्। सार्वजनिक तस्बिरमा तिनैजना नेताहरूले कालो चस्मा लगाएका छन् भने उनीहरूको पोसाक र बडी वाल जेक्ट निकै अनौपचारिक रूपमा एवं ऊर्जावान देखिएको छ। यद्यपि यो तस्बिर केहीले त कहाँ खिचिएको हो भन्ने कुरा प्रधानमन्त्रीले सामाजिक सञ्जालमा खुलाएका छैनन्। विगतमा पनि मध्यराति वा ढिलो गरी सामाजिक सञ्जाल फेसबुकमा कडा र तरङ्गित पार्ने खालका स्ट्याटस लेखेर चर्चा र विवादमा आउने गरेका प्रधानमन्त्री बालेन्द्रको यो पछिल्लो पोस्टलाई अर्थपूर्ण रूपमा हेरिएको छ। यो तस्बिर गृहमन्त्री सुदन गुरुङ जेठ 26 गते पुनः गृहमन्त्रीको जिम्मेवारीमा फर्किएपछि सार्वजनिक भएको हो। सम्पत्ति सम्बन्धी विवादमा मुछिएका गृहमन्त्री गुरुङले आफ्नो पदबाट राजीनामा दिएका थिए। उनीमाथि लागेको आरोपबारे छानबिन गर्न बनेको विशेष समितिले क्लिन चिट दिएको प्रतिवेदन बुझाए लगतै प्रधानमन्त्री बालेनले उक्त प्रतिवेदन सार्वजनिक नै नगरी गुरुङलाई दोस्रो पटक मुलुकको गृह प्रशासनको कमान्ड सम्हाल्ने गरी प्रधानमन्त्रीले मन्त्रालयमा भित्राएका हुन्। गुरुङको यो पुनरागमनलाई राजनैतिक रूपमा बलियो समर्थन रहेको देखाउन प्रधानमन्त्रीले यो तस्बिर सार्वजनिक गरेको अनुमान गरिएको छ। गुरुङ र बालेनको सम्बन्ध विगतदेखि नै निकट रहँदै आएको मानिन्छ। नेपालको राजनीतिमा जेनजी युवा पुस्ताको आन्दोलन र प्रदर्शनबाट एकाएक राष्ट्रिय चर्चामा आएका गुरुङले तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकार ढलेपछि बालेनलाई चुनावी सरकारको प्रधानमन्त्री बनाउन भित्रभित्रै ठूलो प्रयास गरेका थिए। यद्यपि त्यति बेला बालेनले प्रधानमन्त्री बन्न अस्वीकार गरे पनि दुई नेता बीचको रणनीति र भावनात्मक सम्बन्ध त्यहीदेखि नै प्रगाढ बनेको थियो।
हामी देख्न सक्छौँ एक अर्काभित्र पूर्व प्रधानमन्त्री सुशीला कार्कीलाई पनि ठुलो सहयोग गरेको सुदन गुरुङले हामीले देख्न सकेका थियौँ। तस्बिरमा देखिएका अर्का पात्र पूर्वाधार मन्त्री सुनिल लम्साल प्रधानमन्त्री बालेनका सबैभन्दा भरपर्दा र विश्वास पात्र सारथी पनि हुन्। बालेन काठमाडौँ महानगरपालिकाको मेयर हुँदा लम्साल उनको पूर्वाधार विज्ञका रूपमा कार्यरत थिए र त्यही समयदेखि उनीहरू बीच घनिष्ठ समसामयिक हुँदै व्यक्तिगतसम्म उनीहरूको सम्बन्ध राम्रो विस्थापित भएको छ। गत फागुन 21 गतेको निर्वाचनका लागि राष्ट्रिय स्वतन्त्र पार्टी रासपासँग बालेन समूहले राजनीतिक एकता गरेपछि लम्साललाई पार्टीको महामन्त्री बनाइएको थियो। रूपन्देही निर्वाचन क्षेत्र नम्बर 1बाट शानदार जित हासिल गरेका लम्साललाई प्रधानमन्त्री बालेनले बजेट र रणनीतिक विकासका हिसाबले देशकै सबैभन्दा ठूलो र शक्तिशाली मानिने भौतिक पूर्वाधार मन्त्रालयको जिम्मेवारी सुम्पेका हुन्। आफ्ना दुई खम्बा मानिएका मन्त्रीहरूसँगको यो सांकेतिक तस्बिर मार्फत प्रधानमन्त्री बालेनले आफ्नो क्याबिनेट र सरकार देश विकासको एजेन्डामा दृढतापूर्वक एक ठाउँमा उभिएको सन्देश दिन खोजेको पनि प्रतिक्रिया र टीका टिप्पणी भइरहेका छन्। निजी शिक्षा र उपचार विलासित होइन, बाध्यता हो। 3% शुल्क नागरिकले धान्न सक्दैनन्, गगन कुमार थापाको भनाई। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले सरकारले आगामी आर्थिक वर्ष 83-84 को बजेट मार्फत नागरिकलाई कर छुट दिएको जस्तो भरम छरेर विभिन्न शीर्षकमा त्योभन्दा बढी रकम असुल्ने प्रपञ्च रचेको आरोप लगाएका छन्। मध्यमवर्गीय परिवारलाई राहत दिने दावी गरिए पनि व्यवहारमा शिक्षा, स्वास्थ्य र विद्युतमा थप करको भार थोपरेर सरकारले दिएको भन्दा धेरै रकम नागरिकको खल्तीबाट फिर्ता लिन खोजेको दावी समेत गरेका छन्। ललितपुरको सानेपा स्थित काङ्ग्रेस केन्द्रीय कार्यालयमा आयोजित सुवर्ण शमशेर इकोनोमिक श्रृङ्खला कार्यक्रममा बोल्दै थापाले बजेटले अगाडिको खल्तीमा थोरै रकम राखिदिएको नाटक गरेर पछाडिबाट खल्तीबाट सबै रकम निकाल्न खोजेको जस्तो टिप्पणी गरेका छन्। व्यक्तिगत आयकरको सीमा बढाएर केही राहत दिएको भनिए पनि अन्य आधारभूत क्षेत्रमा थपिएका शुल्क र करका कारण नागरिकको दैनिक खर्च झन बढ्ने, बजेटको प्रचार र वास्तविकता मेल नखाने अवस्था सिर्जना भएको उनको भनाइ छ।